फागुन 25 मा म नै शपथ ग्रहण गर्छु सर्लाही क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्यको रूपमा।
ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छु र मत सङ्ख्या पनि 24,700 देखि 25,000 को बिचमा मेरो हुन्छ। यसमा कुनै कसैले रोक्न सक्दैन, कसैले काट्न सक्दैन। न जनताले विकास पाएको छ, न शिक्षा पाएको छ, न रोजगार पाएको छ, हैन। त्यसपछि जितिसकेको सांसदको न सांसदमा कुनै उपस्थिति देखिन्छ, न उहाँहरूको कुनै बोली सुनिन्छ। र त्यो विकासको नाउँमा मतलब ब पनि नभएको अवस्था त्यहाँ अहिलेको अवस्था देखिरहेको छु। अर्को कुरो रोजगारीको, बेरोजगारीको त्यस्तै समस्या छ, रोजगार छँदै छैन भन्दा पनि हुन्छ। सडकहरूको अवस्था त्यस्तै छ, नालाहरूको अवस्था त्यस्तै छ। सोसल मिडियामा जुन देखिया छ एउटा लाइक कमेन्ट र सेयरको हिसाबले जुन भनिन्छ कि अहिले फलानु पार्टीले जित्दैछ, म त्यसमा विश्वास गर्दिनँ। अहिले भर्खरै बिहारमा चुनाव भएको थियो, 72 लाख 56 लाख फलोवर भएको खेसारी लाल यादव त्यत्रो हाइप भयो, तर एकजना साधारण त्यहाँ बीजेपीको कार्यकर्ता छोटी कुमारीले हराइदिनु। जितेका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूको काम त्यही 10 लाख 5 लाख रुपियाँ त्यो प्रदेशमा या केन्द्रमा राख्न लगाउने र त्यो काम गराउने, अनि त्यसको 10% 20% कमिसन खाएर त्यो बाहेक कुनै पनि काम हुन नदिने र त्यसले विकास पनि नदेखिने।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
दर्शकबिन, यतिखेर हामी सर्लाही क्षेत्र नम्बर 1 मा छौँ। देश अहिले चुनावमै भएको छ, देशमा चुनावी सरगर्मी बढेको छ। सर्लाही क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुभएका राष्ट्रिय मुक्ति पार्टीबाट विकास कुमार ठाकुर यतिखेर हामी समक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै मात्र उम्मेदवारी परेको छ र सर्लाही क्षेत्र नम्बर 1 बाट यहाँको उम्मेदवारी दिनुभएको छ। यहाँको उम्मेदवारी किन र केका लागि?
भर्खर यो 6 गते, हाम्रो माघ 6 गते मैले उम्मेदवारी दिएँ। आज उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हुँदैछ र अब चुनावी जुन सरगर्मी तपाईँले जुन भन्नुभयो त्यो अब एकदम स्पिडमा बढ्नेवाला छ।
हजुर,
र खास गरी मेरो उम्मेदवारी भन्नुहुन्छ भने यसभन्दा पहिले जुन हाम्रो क्षेत्रमा जुन टेस्टेड जितिसकेका, भनौँ पहिला जितिसकेका उम्मेदवारहरूले गर्नुपर्ने काम, जनतालाई देखाउनु पर्ने काम र जनतासँग प्रत्यक्ष रूपमा संवाद गर्नुपर्ने कामहरू नगरेको धेरै गुनासोहरू धेरै पहिलादेखि नै मनिर आइरहेको थियो। र मैले विभिन्न समयमा सर्लाही 1 नम्बर क्षेत्रमा एउटा सर्वेक्षण पनि गराएको थिएँ, कुन अवस्था चल्दैछ, के चल्दैछ, जनताहरूले के सोच्दैछ भनेपछि न जनताले विकास पाएको छ, न शिक्षा पाएको छ, न रोजगार पाएको छ, हैन। त्यसपछि जितिसकेको सांसदको न सांसदमा कुनै उपस्थिति देखिन्छ, न उहाँहरूको कुनै बोली सुनिन्छ, हैन। त्यसपछि जनतासँग पनि जुन हुन्छ भेटघाट गर्ने क्षेत्रमा आएर जनतालाई तिम्रो समस्या के हो, तपाईँको समस्या के हो भनेर सुन्नुपर्ने जुन अवस्था छ त्यो पनि जनताहरूसँग।
यहाँसँग क्षेत्रको अनुभव कति छ त्यो ठाउँको?
म क्षेत्रको पूर्ण रूप हुन त म नयाँ क्यान्डिडेट हुँ, तर मैले पुरै क्षेत्रमा एक हिसाबले सर्वेक्षण पनि गराएको छु, मैले आफै पनि घुमेको छु। त्यहाँको जुन अवस्था छ, जुन त्यहाँको समस्या छ, त्यो समस्याबाट म पूर्ण रूपमा जानकार छु, किनभने म त्यहीँको वासी हुँ, सर्लाही क्षेत्र नम्बर 1 कै वासी हुँ, म बाहिरी होइन, म बाहिरबाट आएको पनि होइन, मेरो जन्म नै सर्लाही 1मै भएको हो। र त्यो कारणले
यहाँले समस्याको कुरा गर्नुभयो नि, यहाँले सर्वेक्षण पनि गर्नुभयो, त्यो ठाउँमा खासमा देखिएको समस्याहरू के के छन्? यदि 1 2 3 मा भन्ने हो भने 5वटा समस्या भन्नु, मुख्य समस्या।
त्यहाँ समस्या सबभन्दा ठुलो त विकासको ठुलो समस्या छ। विकास जुन हिसाबले त्यहाँ संसदहरूको उपस्थिति भयो र जुन हिसाबले दुईटा भेग, एउटा पहाडी र मधेसी दुवै भेग त्यहाँ मिलेर बसेको जुन हिसाबको अवस्था छ, त्यो हिसाबले जितेर गइसकेपछि सांसदहरूले धेरै विकास गर्न सक्नुहुन्थ्यो, तर त्यो विकासको नाउँमा मतलब ब पनि नभएको अवस्था त्यहाँ अहिलेको अवस्था देखिरहेको छु। अर्को कुरो रोजगारीको, बेरोजगारीको त्यस्तै समस्या छ, रोजगार छँदै छैन भन्दा पनि हुन्छ। सडकहरूको अवस्था त्यस्तै छ, नालाहरूको अवस्था त्यस्तै छ। मतलब इभन कुनै पनि हिसाबले त्यहाँ जुन भन्नुहुन्छ भने गरिन्छ के भनेपछि अब त्यो मन्दिरको लागि 10 लाख रुपियाँ राख्ने, त्यो के भन्छ मस्जिदको लागि 10 रुपियाँ राख्ने, 10 लाख रुपियाँ राख्ने, त्यसपछि हजुरको सानो सानो यो धर्मशालाको लागि राख्ने, तर ठोस हिसाबले कुनै पनि काम हुन सकिरहेको छैन। जस्तै एउटा मन्दिर नै बनाउनु छ भने एउटा त्यो सानो टुक्रै योजनाभन्दा त्यो 10 लाख उपभोक्ता समितिभन्दा करोडौँ करोड रुपियाँ राखेर एउटा ठुलो मन्दिर बनाएर एउटा पर्यटनको हब बनाउन सकिन्छ। या तपाईँको कुनै भनौँ न धर्मशालै बनाउनु छ भने ठुलो धर्मशाला 2-4 करोड रुपियाँको एकैचोटि ल्याएर त्यहाँ ठुलो धर्मशाला बनाएर पर्यटनको हब बनाउन सकिन्छ। तर त्यो नगरेर त्यहाँका जितेका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूको काम त्यही 10 लाख 5 लाख रुपियाँ त्यो प्रदेशमा या केन्द्रमा राख्न लगाउने र त्यो काम गराउने, अनि त्यसको 10% 20% कमिसन खाएर त्यो बाहेक कुनै पनि काम हुन नदिने र त्यसले विकास पनि नदेखिने। भन्न बन्यो, धेरै मन्दिर बन्यो, धेरै मस्जिद बन्यो, धेरै धर्मशाला बन्यो।
शिक्षाको अवस्था के छ त्यो ठाउँको?
शिक्षाको अवस्था पनि मतलब न्यून नै छ त्यहाँ, जर्जर, पुरै जर्जर नै अवस्थामा छ अहिलेसम्म।
जर्जर भइसकेको अवस्था छ।
अलिकति तपाईँ उता उत्तरी भेगमा जानुभयो भने त्यहाँ अलि राम्रो पनि छ, तर यता मधेसतिर धेरै नै जुन हिसाबले प्रगति हुनुपर्ने थियो त्यो हिसाबले प्रगति हुन सकेको छैन।
छैन अवस्था। विकास ठाकुरले नै त्यो ठाउँका मतदाताले चुन्नुपर्ने कारण के होला?
दुईटा कुरो छ यसमा। मैले सुरुदेखि नै भन्दै आएको कुरो के हो भने टेस्टेड र टुरिस्ट दुईटा यो उम्मेदवार जुन टेस्ट भइसकेका छन् र टुरिस्ट उम्मेदवार छन्, उहाँहरूले टेस्ट जो जितेर गए उनले के गरे त्यसको पनि मूल्याङ्कन गरौँ। र जो टुरिस्ट उम्मेदवार आएर अहिले चुनाव लड्दै हुनुहुन्छ उहाँले भोलि के गर्नुहुन्छ, उहाँ के को मालिक हुनुहुन्छ, उहाँ कति दिन विदेश बस्नुहुन्छ, कति दिन नेपाल बस्नुहुन्छ, त्यो पनि मूल्याङ्कन गरौँ। हावा बहिरहेछ भने हावाको हिसाबले जानुहुन्न भन्ने एउटा मेरो त्यो छ। र अर्को कुरो के छ भने त्यहाँ त्यही क्षेत्रको वासी भएको नाताले मैले त्यहाँ क्षेत्रको धेरै कुरा बुझाएको छु। अर्को कुरो के छ भने म विगत तपाईँको 18 वर्षदेखि कुनै न कुनै हिसाबले सार्वजनिक रूपमा यो सामाजिक सेवामा सार्वजनिक रूपमा जीवनमा बाँचिरहेको व्यक्ति हो, राजनीतिमा पनि जोडिएको व्यक्ति हुँ। योभन्दा पहिले पनि म मध्य प्रदेश सरकारको पर्यटन दूतको रूपमा काम गरिसकेको छु। पर्यटनको जुन मैले अघि पनि भने कि मन्दिर बनाउनु छ भने ठुलो मन्दिर किन नबनाउने, धर्मशाला बनाउनु छ भने ठुलो बनाउनु किन नबनाउनु, त्यो मैले त्यही पर्यटनबाट सिकाएको छु। धेरै कुरो देश विदेश घुमेर मैले जुन अनुभव लिएको छु त्यसबाट मैले क्षेत्रको लागि जुन विकास गर्नुपर्ने अवस्था कामहरू हुन्छ त्यो म गर्न सक्छु होइन। र अरूभन्दा पनि भाषण कम गरेर काम अलि बढी गर्ने मेरो पहिलादेखिको पनि बानी हो होइन। म बोल्न धेरै कम बोल्छु तर काममा म विश्वास राख्ने मान्छे हो।
जनताले नयाँ चाहेका छन्, नयाँ फेस चाहेका छन्, नयाँ भिजन, नयाँ सोच भएका युवा खोजिरहेको अवस्था छ।
नै नयाँ भनेको सुन्नु न, जस्ट ठिक छ, नयाँ सोच भएको मान्छे व्यक्ति त विकास कुमार ठाकुर पनि हो नि, त्यही क्षेत्रको वासी, म पनि नयाँ सोचको व्यक्ति हुँ होइन। र तपाईँको त्यो क्षेत्रको जुन अवस्था छ, त्यो क्षेत्रको जुन कुरा छ, त्यो क्षेत्रमा तपाईँले यदि राम्ररी हेर्नुभयो भने कोही काठमाडौँवासी कुनै पार्टीको टिकट लिएर आएर म क्षेत्र नम्बर 1 मा लड्छु भन्दै गर्दा उनले यो बुझ्नु पर्यो गैरबाट पिपरियाको कति किलोमिटर दूरी छ, गैरबाट किसनपुर कति किलोमिटर दूरी छ, किसनपुरमा त्यो सोगारत महतोको घर कहाँ छ, रामछबिला महतोको घर कहाँ छ होइन, या गैरमा आउँदै गर्दा फलानुको घर कहाँ छ भनेर बुझ्नुपर्छ। न कि काठमाडौँबाट एउटा पार्टीको हुइम चलाएको छ या हुइम त नभनौँ, म त्यसलाई हुइम मान्दिनँ। सोसल मिडियामा जुन देखाएको छ एउटा लाइक कमेन्ट र सेयरको हिसाबले जुन भनिन्छ कि अहिले फलानु पार्टीले जित्दैछ, म त्यसमा विश्वास गर्दिनँ। अहिले भर्खरै बिहारमा चुनाव भएको थियो, 72 लाख 56 लाख फलोवर भएको खेसारी लाल यादव त्यत्रो हाइप भयो, तर एकजना साधारण त्यहाँ बीजेपीको कार्यकर्ता छोटी कुमारीले हराइदिनु भयो। जहाँसम्म नयाँको कुरो छ त नयाँ हामी पनि कुनै पुरानो टेस्टेड भइसकेका होइन। मैले जति एउटा कुरो भन्छु, मैले जस्तै प्रदेश सरकारमा मैले भने नि पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहसँग मैले 16 महिना बसेर उहाँसँग काम गर्ने मौका पाएको थिएँ। त्यसमा मैले आफ्नो गाउँमा अरू ठाउँ त म त्यस्तो अहिले भ्याउन सकेको थिएन त्यो अवधिमा, तर मेरो गाउँमा अहिले पनि हिँड्नुहोस्, तपाईँको मलङ्गवाबाट हिँड्नुभयो भने गैरमा मात्रै दुईवटा ठुलो ठुलो लाइट पाउँछ, त्यहाँबाट अगाडि बढ्नुभयो भने एकैचोटि नवलपुरमा पाउँछ, बिचमा कहीँ मैले गरेको छु।
त्यो तपाईँकै योगदान हो।
त्यहाँ तपाईँको मैले त्यहाँ योगा भवन मैले आफ्नै त्यहाँ आयुर्वेदिक औषधालय छ, त्यहाँ मेरो औषधालयमा योगा भवन मैले बनाएँ, हस्पिटल भवन सिमसियामा मैले बनाएँ। त्यसपछि विभिन्न सडकहरूको जुन योजनाहरू थियो, त्यो सडक बनाउने कामहरू थियो, त्यो मैले ल्याएर त्यहाँ विकास गर्न लगाएँ। त भनेपछि जब म कुनै पनि ठाउँमा थिएन, कुनै पनि त्यो कार्यकारी ठाउँमा नहुँदाखेरि, कुनै पनि त्यो ठाउँमा नपुगेको अवस्थामा मैले जब त्यति गरेँ भने भोलि म प्रतिनिधि सभामा जित्दै गर्दाखेरि जितिसकेपछि म स्वाभाविक रूपले क्षेत्र नम्बर 1 कै लागि काम गर्छु, न कि जो बाहिरबाट आउनुभएको छ त उहाँले काठमाडौँको लागि गर्नुहुन्छ, कसैले त्यो यही जिल्लाको भए पनि कोही बाहिरको हुनुहुन्छ भने उहाँ आफ्नो उहाँको क्षेत्रको लागि गर्नुहुन्छ। त त्यो अवस्था मबाट हुँदैन। म गर्ने भनेको मेरै क्षेत्रको लागि हो र त्यो क्षेत्रको म धरतीपुत्र भनौँ या त्यो क्षेत्र जन्मस्थल मेरो त्यही क्षेत्र हो, कर्मस्थल मेरो त्यही क्षेत्र हो, म त्यहाँबाट न कहिले बाहिर गएँ। र भोलिको दिनमा पनि आज मैले पहिलोचोटि चुनाव लड्दै गर्दा त्यहाँका जनतासँग एउटा कुरो स्पष्ट रूपमा भन्न चाहन्छु कि भोलिको दिनमा पनि जबसम्म मेरो सासमा सास रहन्छ म त्यही क्षेत्रबाट चुनाव लड्छु, त्यही क्षेत्रको जनताको आशीर्वाद लिएर म जहाँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ त्यहाँ प्रतिनिधित्व।
राजनीतिमा होमिनु भयो नि, राजनीति कतिको परिपक्व हुनुहुन्छ यहाँ, कति वर्ष बुझेको अनुभव छ?
भने त 18 वर्षदेखि मैले कतै न कतै राजनीतिको सेरोफेरोमा बसेर काम गरिरहेको छु। पहिला पनि मैले भन्नै पर्दा अब सबैलाई थाहै भएको कुरो, नभन्नुपर्ने कुरो पनि छैन। नेपाली काङ्ग्रेसको म यहाँको जिल्ला कार्य समितिमै थिएँ होइन। एउटा राम्रो तपाईँको त्यो पर्फर्मेन्स पनि मेरो राम्रो थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि जुन मेरो एउटा युवामा जुन एउटा मेरो आफ्नो पहिचान छ त्यसलाई पनि म मतलब एउटा क्षेत्रको हिसाबले भनौँ या राजनीतिको हिसाबले मैले राम्रै सदुपयोग गर्न सक्छु। र अनुभव जुन भन्नुभयो, मलाई लाग्छ कि म जतिको उमेरमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेर या आफ्नो पहिचान बनाएर काम गर्न सक्ने युवामा हुनुहुन्छ होला, म यो भन्दिनँ हुनुहुन्न होला, तर थोरै सङ्ख्यामा हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
यहाँले राजनीतिक अनुभवको पनि कुरा गर्नुभयो, धेरै वर्षदेखि अनुभव छ, क्षेत्रको पनि कुरा गर्नुभयो, कतिको विश्वस्त हुनुहुन्छ त्यो क्षेत्रको जनताले मलाई रोज्छ भनेर?
म पूर्ण रूपमा ढुक्क छु। मैले एउटा सर्वेक्षण पनि गराएको थिएँ, यो करिब 3 महिना पहिले सुरु भएको थियो अनि 1-1.5 महिना पहिले समाप्त भयो। 1-1.5 महिना लागेको थियो पुरै गाउँ गाउँमा। मेरो एउटा संस्था छ नेपाल फाउन्डेसन भन्ने, त्यसको म आफै अध्यक्ष पनि छु।
हजुर,
त्यो संस्थाबाट मैले गराएको थिएँ र म तपाईँलाई एउटा कुरो के भन्छु, फागुन 25 मा म नै शपथ ग्रहण गर्छु सर्लाही क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको सदस्यको रूपमा।
ढुक्क हुनुहुन्छ,
एकदम ढुक्क छु र मत सङ्ख्या पनि 24,700 देखि 25,000 को बिचमा मेरो हुन्छ। यसमा कुनै कसैले रोक्न सक्दैन, कसैले काट्न सक्दैन।
ठोकुवा हो यो।
यो मेरो ठोकुवा हो। 24,700 देखि 25,000 को बिचमा मेरो मत हुन्छ र फागुन 25 गते म नै प्रतिनिधि सभा सदस्यको रूपमा सर्लाही 1 को तर्फबाट म नै शपथ ग्रहण गर्नेछु।